यस्तै यस्तै मान्छेहरूले हो क्या एक्सिडेन्ट हुने। केही छैन, अब चाहिँ म यहाँबाट राइड लिन्छु है, बन्द हो। Hello guys, welcome back to my channel. आज चाहिँ मोटो भ्लग फेरि पनि। अब चाहिँ म यहाँ हाम्रो कौडाको भ्यू हेर्नु न, चोर आएर चाहिँ कि यहाँ ढलानबाट स्कुटर नै लिएर गएको थियो अस्ति। अनि यहाँ राख्न अलिकति रिस्क लाग्छ कि जो मलाई। हामीले चाहिँ स्कुटरलाई ओपन गरिसक्यौँ। अब बिल हेरौँ है, पानीको बत्तीको बिल पनि बुझाउनु छ क्या। हाम्रो आएको छ 510। हाम्रो चाहिँ कनाडाको यहाँ पनि बजेट परेको छ है केटा। बुवा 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 जोख्न त्यहाँ है, अल्दर चाहिँ चाक्लो बनाइसकेको रहेछ त, अफरोड बनाइसकेको रहेछ अहिले चाहिँ। म यहाँबाट राइट लिन्छु, बाइक चौतारीतिर लाग्छ है।
के छ?
ठिक छ ठिक छ ठिक छ, बाइक चौतारीमा हामी आइसक्यौँ। सही सही, आउनु पऱ्यो आउनु पऱ्यो।
सही हो, सही हो।
यहाँ यसो बाइक सेक सेक्न बिस्तारै मेरो बिग्रिसियो।
अनि
यो राम्रो छ कि मैले अगाडिको भ्लगमा पनि हालेको थिएँ यार। फुल सेतो र अनि अर्को बल्छ है यो दुई थरी। सही
खाइयो खाना?
खाइयो। सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
अनि मेरो भिडियो हेर्नु भएको छ?
हेरेको थिएँ।
आयो डन पनि आयो। ल welcome छ है डन, चिन्यौ?
गिरिस ब्लग होइन?
हजुर हो नि, चिन्नुभयो हजुरले? ठिक छ, भ्लग हेर्नुहुन्छ? 7.1K कट्यो नि। खाना त तिमीले सानो हान्यो भने कसरी हान्छौ?
सिग्नेचर गरेर त रे के गरिदेऊ त ल।
सिग्नेचर तिमीले आफ्नो सिग्नेचर हान्यौ भने तिमीले कसरी हान्न सक्छौ?
सेम भयो।
सही हो। के हाम्रो भोलि वर्ष दिनको कार्यक्रम हुँदैछ?
ए होइन नम्बर
कुन? अँ त्यही हो त्यही हो, भोलि हाम्रो कार्यक्रम हुँदैछ भनेपछि मलाई इन्भिटेसन आइसक्यो, म भोलि आउँछु।
एकदम ओके, आउनु पऱ्यो नि।
ढुक्क हो। कति बजी हुन्छ म्यासेज आउँछ नि मोबाइलमा।
आउँछ, मेसेज आउँछ।
ठिक छ ठिक छ, म यहाँ आउँछु। भनेपछि म आएको त लगभग एक वर्षै भयो त यहाँ त।
अनि ओपन हो, हो,
म त ओपन भएको अलि दिनमा आएको म, होइन? देख्यौ त केटा, यसरी आउनुपर्छ, आइरहेपछि टक्क होइन, सधैँभरि सर्लक्कै फ्री इन्ट्री, स्वाट्ट स्वाट्ट।
आउनु पऱ्यो। अनि
यहाँ कामकाजहरू यहाँभित्र हुन्छ। यस्तो छ ताल पऱ्यो भने प्याक भने यहाँ पनि हुन्छ। म भोलि आउँछु, यहाँको ब्लग भोलि हेर्नुपर्छ।
ल भोलि आउनु।
त्यही हो त्यही हो। अब म फेरि उता जान्छु एकछिन है। ल त अब म यहाँ हाम्रो यो बाइक चौतारीको स्पेसल डे भोलि छ अरे। अब म यो बाइक चौतारीको स्पेसल डेलाई म भोलि मनाउन आउँछु, त्यसको छुट्टै भ्लग बन्नेवाला नै छ, हजुरहरूलाई पक्कै पनि थाहा नै होला। अब चाहिँ म यहाँबाट ब्याङ्कतिर लाग्छु, म ब्याङ्क जानुपर्ने छ। ओइ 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 ओइ, ब्याङ्कतिर लाग्नुपर्ने हुन्छ। को हो यो? In the नदीपुरको पुल ए केटा हो। अब चाहिँ यहाँबाट डाइरेक्ट हामी चाहिँ कहाँ भेट्छौँ भन्दा डाइरेक्ट एकदम हेर त, यस्तो यस्तो मान्छेहरू भेटिन्छ, राइडरहरू। अनि के गर्नु अनि आएर कुन चाहिँले ठोक्छ थाहा हुन्न। ब्याङ्क पनि नजिकै छ त्यो, यहाँबाट त्यो एउटा चोकबाट गयो, हामी त्यो चोकबाट गएपछि भित्र छिरेपछि आउँछ क्या। यस्तै यस्तै मान्छेहरूले हो क्या एक्सिडेन्ट हुने। बाई बाई क्लास 12 हो क्या यिनीहरू चाहिँ। बाई बाई क्लास 12 हो कि यिनीहरूको, पक्कै त्यहाँ क्लास 12को बहिनी हो क्या, न्यु ग्यालेक्सी यहाँ पढ्छ। केही छैन, अब चाहिँ म यहाँबाट राइड लिन्छु है। मेरो यहीँ त हो बस्ने। सरी यार भाइ, ल ल सो स्याड यार। आज त बन्द रहेछ त, बन्द हो। त्यहाँ हाम्रो यो उ त्यस्तोमा गिरिस भ्लग लेखेको त्यो बनाउँदा कति जति कष्ट हुन्छ होला?
साइज कत्रो बनाउनु? यो प्याकिङ गर्दैन भए।
टाइममा ठिक हुन्छ कि कस्तो हुन्छ? अब ब्याङ्क गएको थिएँ यार, ब्याङ्क स्याङ्क बन्द रहेछ त्यो भएर। अन्त कस्तोमा ठिक होला?
अब तपाईँले जत्रो साइजको भन्नुहुन्छ त्यत्रै बनाउन मिल्छ।
आम मार्छ कि क्या हो? अघि यो बाटो गएको, अब यो बाटो जाउँ। डेन्जर हेर्छ त भाइले त। बाई बाई क्लास 12 त्यो टाइपको चाहिँ रिल्सहरू देख्छौँ, अनि त्यही रिजनले चाहिँ अलिकति नमजा फिल आउँछ क्या हामीलाई चाहिँ। नि अब बुरा मानो भन्ने त्यो टाइपको गीत छ क्या एउटा भाइरल भएको, अनि त्यसमा बनाउँछन् क्या एकजना अगाडि आएर, त्यो नि क्लास 12 गयो कति गयो यिनीहरूमा यार, क्लास 12 गयो कति गयो यिनीहरू, त्यस्तै बनाउँछ क्या भिडियोहरू क्लास 12कोले। बुरा नमानो भन्ने टाइपको सङ हुन्छ। जे होस्, आजको भ्लगमा हजुरलाई मोटो भ्लग के कस्तो लाग्यो भन्नु। त्यही छ, अघि यो बाटो आएको हो, अब यही बाटो जाने होला।
आज मेन कुरा मलाई थाहा भएको भनेको यो यसरी नै यो मोटो भ्लग बनाउँदा चाहिँ धेरै जसोले सोधिरहेको हुन्थ्यो होइन, अनि यो मन्दिरबाट चाहिँ यता भित्र छिर्ने हो क्या। पेट्रोल नहेरिकन म त पेट्रोलै हेरेको छैन, कति रहेछ, हाफ लिटर त रहेछ यार। कस्तो राखाबाट आँसु आयो यार हावाले। बजेट परे जस्तो छ यार, बजेट परे जस्तो छ यार। ओ my God, oh my God, के हो यहाँ त काम हुँदै रहेछ त केटा हो। आमा झगड्नु होला, नाली बनाउँदै होला यहाँ चाहिँ, यहाँ चाहिँ नाली बनाउँदै रहेछ। काउडामा बजेट पऱ्यो है। है केटा कस्तो हेरेको होला यार, पानीको बिल तिर्न आउँदैछ नि यहाँ। 600 लानु पऱ्यो।
त्यो माथि चाहिँ जति डिस्काउन्ट दिएछ नि त्यो चाहिँ त्यसैमा गएर एड हुन्छ क्या।
ए भनेपछि हामी 6 दिनभित्र आएपछि चाहिँ फाइन लाग्दैन भन्ने कुरा।
किन 21 गते अब अस्तिको भरेर अहिले आयो नि त, जस्तो 21/5/26 होइन, 26 27 गते आयो भने यो माथि चाहिँ डिस्काउन्ट भनेर चाहिँ दिएको 12 रुपियाँ 50 पैसा नि त्यो यहाँ आएर जोड यसैमा जोडिन्छ क्या।
ए 6 दिनभित्र आयो भने लाग्दैन न यहाँ 600 दिएछ।
खुल्लै छैन जस्तो
होइन खुल्ला छैन भने म 10 रुपियाँ ल्याइदिन्छु, 100 रुपियाँ दिनु न।
छ।
नयाँ कुरा थाहा भयो आज। यस 10 रुपियाँ पुग्ने भाइलाई। ल अन्त
ल म अहिले मिन्दाईलाई सोधिहालेँ अनि।
पैसा चाहिँ केटा हो, अरू के होइन, पैसा चाहिँ के त्यही हो, अरू के भने नि। फाइनली हामी आइसक्यौँ, पैसा बुझाइसक्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। पहिला दिएको डेटको 6 दिनभित्र बुझाउनु भयो भने हजुरलाई फाइन लाग्दैन, अनि 6 दिनपछि बुझाउनु भयो भने हजुरलाई चाहिँ फाइन लाग्छ है। तपाईँले चाहिँ त्यो डेट अनुसार चाहिँ हजुरहरूले पैसा बुझाउनु होला, नत्र फेरि अस्ति नै मैले त पुरा 15-20 दिन ढिलो गरिदिएको थिएँ, मैले 120 हो कि कति फाइन तिरेको थिएँ क्या। हेर्नु बिलमा अनि त्यहाँ डेट तोकेको हुन्छ क्या, 6 दिनभित्र आउनु नत्र फाइन लाग्छ भनेर। बत्तीको चाहिँ थाहा भएन, बत्तीको फेरि यस्तो नियम छ कि तर फाइन 6 दिनभित्र चाहिँ हजुरहरूले बुझाउनु पऱ्यो, नत्र फेरि फाइन हान्छ, डेन्जर नमिठो हान्छ फेरि फाइन है। त्यो कुरा हजुरहरूले याद गर्नु होला। अनि मैले चाहिँ आज त्यो कुरा थाहा पाएँ। म त कहिले काहीँ झ्याप्प बुझाइदिन्थेँ, कहिले त्यहाँ अङ्कल आउँदा बुझाइदिन्थेँ, त्यो म यसरी चाहिँ यहाँ बुझाउने ठाउँमा आएको थिएन। अब फेरि एकछिनमा मोटो भ्लगमा भेटौँ ल। हजुरलाई मोटो भ्लग राम्रो लागिरहेको होला होइन त। हामी चाहिँ अहिले आइसक्यौँ नदीपुरको पुलतिर। हामी होइन, म आइसकेँ। गाह्रो छ नि यार केटा हो, एक्लै त्यो सबै कुराहरू चाँचो पाँचो मिलाउन लास्ट तनाव छ यार। त्यो आज त पिच सब खाली छ त यार, मान्छेहरू किन आज थोरै। ए आज के भएर आज खोइ मलाई थाहा छैन, खोइ माछा यो। अब हजुरहरू पनि ओपनिङ छ है, यो भिडियो त अब ढिलो हुन्छ होला सेड यार। मलाई थाहा भएको भनेको एउटा ओ my God, oh my God, पानीको पैसा हजुरहरूले तिर्नु भयो भने विदिन 6 डेजभित्र तिर्नु होला, नत्र हजुरको डिस्काउन्टको पनि डबल डबल फाइन हानेर हजुरको पानीको बिलमा चाहिँ हामीले पैसा जोड्नु पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ मैले नयाँ कुरा सिकेँ आज चाहिँ। अनि अहिले चाहिँ ब्याङ्क आएको बन्द रहेछ, ब्याङ्क आएको काम पनि छुट्टै थियो। त्यही है, अब सबतिर बन्द रहेछ, के गर्नु, आफूले सोचे जस्तो नभएपछि घरतिर फर्किन्छ भने। हेर न ऊ त्यो बहिनी, हेर न ऊ त्यो बहिनीहरू कस्तो हेरेको होला, त्यो माथिको हो क्या, माथिको बहिनीहरू हो क्या त्यो। अनि के भन्न सकिन्छ यार त्यसले, त्यो मेरो त माउथ त क्या कस्तो भएछ भन्दा होइन, मैले अस्ति नै इङ्ग्लिसमा हान्थेँ नि, when I record my vlog, my mouth is falling out like this. I don't capture any real video because my video stability is like this. यो वाला मुमेन्ट भनेको थिएँ क्या मैले चाहिँ। अनि त्यति बेला धेरैजनाले हाँस्नु भएको थियो, अनि मैले हँसाएकै हो त त्यो मेरो भैँसी इङ्ग्लिस, त्यो खसिङ खसिङ भनेर टिकटकमा भाइरल त्यो मुभमेन्टहरू मैले धेरै भने। म फेरि पनि योबाट भेटिसकेँ, हजुरलाई थाहा भयो होला म घरतिर उक्लिसकेँ भनेर। अब गाह्रो छ उक्लिँदा। ल फेरि कहाँबाट आएको, अब यस्तो अफरोड छ, अफरोड छ, उइ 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 वाइल्ड अफरोड केटा, wild off road on the road of the street, history of the situation of the gravity of the nation. उइली। ल अब म पनि घर आइसकेँ, ब्याङ्क स्याङ्क गएर कहाँ कहाँ के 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 भयो। आजको भ्लगलाई यति नै।
अब जे जस्तो भए पनि माया देखाउनु होला भ्लगमा। Thank you so much for watching this vlog. आज त मैले थुतु नै देखाइनँ होला, एकछिन त्यहाँ बाइक चौतारीमा देखाएको थिएँ फेस। त्यही है त। आजको मोटो भ्लगमा हजुरलाई धन्यवाद, यहाँसम्म हेरिदिनु भयो। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी अर्को भिडियोतर्फ लागौँला। आजको लागि चाहिँ यति नै है त केटा हो। साई।